नारदजीले सूत्र दिनुभयो फलरूपत्वात्, भक्ति फल हो भन्ने दृष्टान्तहरू दिइयो, किनभने भक्ति प्राप्त गर्नु नै कम्प्लिट हुनु हो। अनि भगवान पाइएको छैन त, भक्ति मात्रै भइयो। भन्दा भक्त भइसकेपछि भगवान पाउनु नपाउनुसँग पनि मतलब रहँदैन। अथवा भक्ति प्राप्त गरिसकेपछि कन्फर्म भगवत प्राप्ति हुन्छ, कन्फर्मेसनको त्यो छाप लाग्यो भने जस्तो नि, भक्ति प्राप्त भयो, ए भगवान आफै आइहाल्नुहुन्छ, अब प्रयत्न गर्नु पर्दैन। वा भक्ति भइरहनु, भगवानमा रोइरहनु नै कम्प्लिट हुनु हो। अनि यहाँ त द्वैत रह्यो त भन्ला कसैले फेरि, किनभने एउटा रोइरहेको छ, एउटा भगवान भगवान भन्दैछ, अर्को भगवान तत्त्व छ, दुईटा भयो नि, एउटा भक्त भयो, अर्को भगवान भयो। अनि यो द्वैतावस्था, भक्तिमा द्वैतावस्था रह्यो, के हो यो भन्ने सन्देह हुन्छ। त्यो सन्देहको कुरो विचार गर्दाखेरि नारदजी सूत्र दिनुहुन्छ, त्यो द्वैतावस्था व्यवहारिक देखिएको हो, व्यवहारमा सबै कुरो द्वैत नै छन्, तर भावाद्वैतको कुरो हो। अध्यात्म भनेको भावाद्वैतको कुरो हो, विचारद्वारा बोधद्वारा अद्वैत हुने कुराहरू हुन्। जीवन मुक्तको पनि शरीर अन्तर्धान हुँदैन। बोधमा उपलब्ध भएका एकेश्वरवादीहरूको पनि उसको घर हुन्छ, उसको शरीर हुन्छ, उसका लुगाहरू हुन्छन्, उसले खाने कुराहरू हुन्छन्, उसको विशेष कुराहरू हुन्छन्। ऊ भगवत बोध हुँदाखेरि विस्फोट भएर हराएर अन्तर्ध्यान हुँदैन। व्यवहारिक जगतमा व्यवहार त रहन्छ, तर उसले विचारद्वारा भक्तिद्वारा अभिन्नता ग्रहण गरेको हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। अब हामी अद्वैतवादी हौँ भन्दा पनि ऊ द्वैत नै हुन्छ व्यवहारमा। किन हामी भनिरहेछ, बोल्दैछ कि भगवान नै बोल्नु पर्यो कि ब्रह्मै बोलेको हुनु पर्यो नि त, ऊ बोलेको हुनु भएन। वाद के हो? वाद त बौद्ध पदार्थ हो, त्यो त विचारले मूल्याङ्कन गर्ने कुरो हो, त्यो व्यवहार त होइन। त्यस कारणले भगवानमा अनन्य भएको शरणागत जो भक्त हो, भगवत रूप नै हो ऊ। अब ऊ हेर्दा अलग्गै सत्ता उसको देखिए पनि उसको सम्पूर्ण गतिविधि भगवानको जस्तो हुन्छ। भगवानको काम के हो? भक्तको हित गर्ने। भक्तलाई दैन्यता मनपर्छ। भक्तलाई के मनपर्छ? भगवानलाई दैन्यता, अहंकार मन पर्दैन, सरलता मनपर्छ, दैन्यता, दीनपना। दीनको अर्थ दुखी होइन, म केही होइन भन्ने भाव, र सरल भएर सानो भएर भगवानलाई सेवा गर्ने र सर्वस्व कृष्णलाई मान्ने भाव भगवानलाई मनपर्छ। र भक्तिमा दीनता रहन्छ, म केही होइन, म केही होइन भन्ने कुरो भक्तिमा रहन्छ। कर्ममा, योगमा, ज्ञानमा म केही हुँ भन्ने रहन्छ। मैले गरेँ नभने कर्म हुँदैन, मैले जाने नभने ज्ञान हुँदैन, हो। मैले फलानु फलानु सिद्धि अवस्था अनुभूति प्राप्त गरेँ नभनिकन योग हुँदैन। र भक्ति नै किन फल भन्नुभयो नारदजी? हो, अन्यले कसैले भक्तिलाई साधन मात्रै मान्छन्। मैले विवेक चूडामणिमा पढ्यौँ, भक्तिलाई के भन्ने? भक्ति रीत्य विधीयते भन्यो नि। मोक्षको सामग्री, ज्ञानको सामग्रीको रूपमा भक्तिलाई मान्यो हो। अथवा स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते, स्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो भन्ने। र ज्ञानीहरू भक्ति भएपछि ज्ञान हुन्छ भन्छन् हो कसैले। ज्ञानीहरू भक्तिहरू ज्ञान भएपछि चाहिँ अनि भक्ति हुन्छ। ज्ञान चाहिँ पूर्ण हुन सक्दैन, ज्ञानद्वारा चाहिँ भक्ति हुन्छ। हामीले विचार गरेर बुझ्नुपर्छ। नारदजी त ज्ञानी पनि हो, भक्ति पनि हो नि त हो। सनकादि नारदजीहरू त ज्ञानी पनि हो, भक्ति पनि हो र प्रामाणिक आचार्यहरू पनि हो। र नारदजीले के गरिदिनु भयो भने होइन, ज्ञानादिलाई साधन मान्नु, किनभने अहम पदार्थ मुख्य हुन्छ, मैले जाने पढेँ बुझेँ यस्तो हो भन्ने रहन्छ। भक्तिमा केही रहँदैन, त्यहाँ दीनता हुन्छ, मपना रहँदैन। त्यस कारणले ईश्वरस्याप्यभिमान द्वेषित्वात् दैन्यप्रियत्वाच्च भन्ने सूत्र आयो। पठन्तु।
ईश्वरस्याप्यभिमानद्वेषत्वाच्च।
साधारण जनताहरू भक्तिलाई पनि साधन मान्छन्, तर नारदजी मान्नुहुन्छ भक्ति साधन होइन साथी हो, फल हो, साधनको फल हो। कसरी जानिन्छ भक्ति साधनको फल हो भन्नुभयो नारदजी तपाईँले, किम प्रमाणम, यसमा तर्क के छ? वा होइन हामी तर्कलाई मान्दैनौँ भन्नुहुन्छ भने यसलाई मान्ने प्रक्रिया के छ, के भनेर बुझाउनुहुन्छ, केही त भन्नु पर्यो, कसरी बुझ्ने? नारदजी भन्नुहुन्छ ईश्वरस्य अपि अभिमान द्वेषित्वात्, ईश्वरलाई पनि, ईश्वर परमात्मा तत्त्वलाई पनि अभिमान द्वेषित्वात्, अभिमानसँग दिगदार लाग्छ, अभिमानलाई द्वेष गर्नुहुन्छ। अभिमानलाई भगवान के गर्नुहुन्छ? जो अहंकारी छ अहंकारीको अहंकारलाई भगवानले भत्काइहाल्नुहुन्छ। जो भक्तको अहंकार छ अलिकति पनि अहंकार राख्नुहुन्न भगवानले। भक्त हुँदै गर्दा पनि अभिमान भयो भने त्यो पनि काम दिँदैन। दैन्य प्रियत्वाच्च, दैन्य भनेको दीनता। महामतीले वाणीमा गरिबीको कुरो गर्नुभएको छ नि, गरिबी हुनु पर्यो। अब बिगार्नै रहेछन् यी पण्डितहरूले, धर्मका मान्छेहरूले, हामीले राष्ट्रलाई धनी बनाऊँ भनेर, त्यही भएर हामी धर्म मान्दैनौँ भन्न सक्छन् है अब। किनभने धर्मले त के भनिदियो, गरिब हुनुपर्छ भने यसरी त देशको विकास हुन्छ, त्यो काम दिने कुरो रहेछ। गरिब बन्नुपर्छ भन्ने कुरो आयो नि त। दैन्य माने दीनता, दुखी, गरिब हुनुपर्छ। दुखीको अर्थ कस्तो? भगवानको विरहमा व्याकुल। दुखी माने मलाई कसैले केही पनि दिएनन्, मेरो ऊ पनि भएन, यस्तो दुखी होइन हो। तेरेनन्, पैसा पनि छैन, कहाँ जानु हजुर, के गर्नु, वाँ वाँ इतिरीत्या लोके इतिरीत्या लोके दुःखम जनाः प्रदर्शयन्ति। मम दुःखस्य एतादृशी स्थितिः, अतः भवान् किमपि मत्कृते कृपां करोतु इति तेषां भावना भवति। यस्तो हालतमा छु, मलाई केही गर्नु, कसैले केही देला कि, 10 रुपियाँ देला कि, केही भनिदिएला कि, म छु भनिदिएला कि भन्ने अपेक्षामा जीव नित्य रहन्छ। त्यही नै मूल दुःख हो, हो कि होइन? यो दुःख कस्तो? मलाई भगवत साक्षात्कार भएन, भगवान आज आउनु भएन, आज मेरो सेवा यस्तो भयो भनेर कृष्ण सम्बन्धी, कृष्णको विरहमा, कृष्णको दर्शन लालसामा नै तडपिरहनु दुखी हो। र अलिकति पनि जागतिक पदार्थहरूमा मोह नरहनु, कुनै कुरोलाई पनि स्वीकारको भाव नराख्नु, त्यो गरिबी हो। भगवानलाई के मन पर्दो रहेछ? दैन्य प्रियता रहेछ भगवानलाई। कोही भक्त भए, भक्तले कथा सुने, भक्तले अहंकार गर्नु हुँदैन भन्ने कथा सुने भक्तले, ध्यान दिउँ। अनि कथा सुन्न गएको, भक्त कुनै पोस्टमा केही रहेछन् अनि कतिपय मञ्चमा आसन ग्रहण गरे, कतिपय पण्डालको छेउछेउको कुर्सीमा बसे, उसले म चाहिँ महान भक्त हुँ भन्ने मानेर भुइँमा पलेटी मारेर बसे र भुइँमा पलेटी मारेपछि उनले छेउको भक्तलाई भने भक्त त भुइँमा पो बस्नुपर्छ त, ऊ त्यसरी माथि चढ्नुहुन्छ हो? भक्त भएर माथि बस्नुहुन्छ, भक्त यसरी तल बस्नुपर्छ भन्नु पनि अहङ्कारै हो, हो कि होइन? किनभने म चाहिँ खतरा भक्त हुँ, किनभने तल बसेँ, त्यहाँ तिनीहरू सब फाल्तुहरू हुन्, माथि बसिरहेको जस्तो हुन्छ। म चाहिँ भक्त हुँ भन्नु पनि के भइगयो, भुइँमा बसेर पनि ठुलो मानिरहेछ नि त आफूलाई। समस्या माथि बस्नु तल बस्नु होइन, समस्या के हो? मान्नु हो। तलै बसेर पनि ऊ यत्रो भइगयो। यस्तो तरिकाले अहमले जीवलाई भुल्याउँछ, पुरा सेवा गर्दैछ, बढार्दैछ। भक्तमा आउने दोषहरू नि, आएको भाँडाहरू पनि मोलेको मोलै छ, अर्कोलाई भन्छ धेरै आउँछन्, खान्छन् जान्छन् पाहुना जस्तो हो। यस्तो हो। मठमा आएपछि उसमा त सेवा पो गर्नुपर्छ, अनि पो भक्त हुन्छ भन्ने भइगयो भनेदेखि त्योभन्दा तल गइगयो। दैन्यता रहनुपर्छ, कुनै प्रतिक्रिया रहित हो, केवल मेरो यो कर्तव्य हो भन्ने मात्रै बोध गर्नुपर्छ। कर्तव्यतालाई चाहिँ अहमले ग्रहण गरिदियो र म जस्तो हुनुपर्छ, यसो चाहिँ गर्नुपर्थ्यो भनिसक्दाखेरि त्यहाँ अहम हाबी भइगयो। सानो कुरोले बिगारिदिँदो रहेछ, हो कि होइन? यो गम्भीर कुरो हो कि होइन? दैन्यप्रियता छ, सेवा छ, कुछ छ, तर यस्तो चाहिँ हुनुपर्छ भन्ने भनेदेखि खतम भइन्छ। त्यस कारणले भगवानले त्यो अवस्थालाई पनि भत्काइदिनुहुन्छ। भगवानलाई केवल दैन्यता मनपर्छ, त्यसकारण भगवानलाई विदुर मनपर्छ, भगवानलाई सुदामा मनपर्छ, भगवानका भक्तहरू प्रहलाद मनपर्छ, मीरा मनपर्छ, हो। सेठ साहुकारहरू छन् भगवानका भक्त, हजुर। ऊ पनि दैन्य भयो नि, पछिबाट सबै छोडिदिए, सबै कर लाग्ने भयो, अनि होस् म पनि अब यो केही रहेन रहेछ भन्ने बोध गरे उनले। पूर्व परिचय हो नि, हो। सेठ साहुकार राजाहरू पनि जब राज्य छोडिदियो अनि भक्त भयो। जस्तो हामीले भागवतमा युधिष्ठिरकै कुरो सुन्यौँ, उनको स्थिति कस्तो थियो अरे, सम्पूर्ण वैभवप्रति उनको कुनै पनि आसक्ति थिएन। जस्तो प्रकारले भोकाएको मान्छेलाई खानेकुरोको मात्रै ध्यान हुन्छ, त्यस्तै प्रकारले भगवत प्यासी युधिष्ठिरलाई कृष्णको मात्रै ध्यान छ। गद्दी, भोग, सत्ता, अनेक यति धेरै सुख थियो अरे उनीसँग कि इन्द्रले पनि बेला बेला हस्तिनापुर आएर केही दिन बस्न चाहन्थे अरे, केही दिन बरु त्यहाँ बसेर आउनु पऱ्यो म भनेर नि। र त्यो हुँदा पनि युधिष्ठिरलाई त्यसमा मोह छैन, दैन्यता आयो नि। विदेहीराज जनकमा पनि के आयो?
मेरो मानेको
दैन्यता आयो नि त, मेरो मानेनन् नि। र भगवानलाई दैन्यता प्रिय रहने रहेछ। र गोपीहरूमा जहिल्यै दैन्यता, भगवानलाई नै दिने हो, भगवानलाई दिने, भगवानबाट केही लिने म भन्ने आउँदैन
यही जनकपुरमै हो त्यो संवाद भएको जनकपुर।
हो।
ए त्यो त जानुपर्ने।
जनकपुरमा है, जनकपुर जानुपर्छ है धाम,
ए 2 घन्टा रहेछ रौतहटबाट।
याज्ञवल्क्यको क्षेत्र रौतहटबाट नजिकै छ। झापा जाँदा एक दिन जनकपुर ओर्लेर अनि दर्शन गरेर बिहान फेरि जाँदा पनि हुन्छ। पोहोर हामी गयौँ जनकपुर, मिथिला
मिथिला राजको मिथिलीहरू बस्छ।
गोविन्द गुरु हामी झापा जाने क्रममा एक दिन जनकपुर गएर राम्रो छ, जनकपुर जानुपर्छ, त्यो राम्रो तीर्थ हो मिथिला क्षेत्रको। त्यो नेपालको मात्रै होइन, उत्तर प्रदेश बिहारदेखिका मैथिली संस्कृतिका जनताहरूको हो, त्यो केन्द्र हो। र हेर्नुहोस्, अब ध्यान केमा दिनु पर्यो भन्दा मैले भजन भक्ति स्वाध्याय चिन्तन गरिरहँदा त्रुटि हुन दिनु हुँदैन है। म कहाँ मिस्टेक गर्न सक्छु, कतिखेर म ईश्वर विमुख हुन सक्छु। कृष्णबाट विमुख हुने चारवटा कारण ज्ञानीहरूले बताउँछन्, अथवा कारणै त धेरै हुन्छन्, मुख्य प्रतिनिधिमूलक रूपमा चारवटा कारण बताइन्छ, त्यो लेख्ने। अस्ति टिप्पणी पुस्तिका। अब भजन गाउँदैछ, शास्त्र पढ्दैछ, भक्ति सूत्र पनि पढिँदैछ, जय पनि भनेको हो, केही भजन पनि आउँछ, तर लुकेर पापमा रुचि छ, त्यस्तो हुन्छ। पापमा रुचि छ हो, छलकपटमा रुचि छ, चोरी व्यभिचारमा रुचि छ भनेदेखि त्यो तत्त्वले मनुष्यलाई ईश्वरबाट विमुख गराउँछ। पापमा रुचि माने कसैलाई काट्ने मार्ने होइन, विभिन्न सङ्गतिहरू हुन्छन्, दुर्व्यसनहरू हुन्छन्, हो। निषेधित वस्तुको संसर्ग नै पाप हो। पापको सरल परिभाषा शास्त्रविधिले जो निषेध गरेको छ, किनभने भगवानले गीतामा भन्नुभयो शास्त्रविधिले निषेध गरेको कुरोलाई शास्त्रविधिलाई नमान्दा त त्यसले सिद्धि प्राप्त गर्दैन। भगवद् गीता 16 अध्याय अन्तिम श्लोक, यशास्त्रविधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। यो याद गर्ने, यो श्लोक याद छ भने छँदैछ, छैन भने अर्जुन जसले शास्त्रविधि, शास्त्रले बताएको भक्तका लागि बताएको विधि, शास्त्रमा कैयौँ विधि छन् है। शास्त्र विधि भन्नाले अब सोमबार के को दाल खानेदेखि लिएर हो यस्ता अनेक विधिहरू छन्। ती सबै विधिको कुरो होइन, त्यो भक्तमा यी गुण हुनुपर्छ भनेर भक्तको विधि गरियो नि। भक्ति योगले 12 अध्यायले नै गर्यो कि गरेन, त्यो शास्त्र विधि हो नि त। नारदजीले यहाँ बताउनु भयो नि सूत्रमा, यो यो हुनुपर्छ कन्डिसन, त्यो शास्त्र विधि हो नि त। शास्त्र विधि मानिएन, पापमा रुचि भयो, छलमा रुचि भयो, लुकेर अन्य कार्यमा लागियो भने पनि त्यसले भगवानबाट विमुख गराउँछ। धेरै वर्ष लाग्छ, सिद्धि हुन आँटेको छ, व्यभिचार गरियो, केही विसङ्गति गरियो, भ्रष्ट हुन्छ, चित्तमा क्षोभ उत्पन्न हुन्छ। अनि त्यो एकखेप केही गरियो भने त्यो क्षोभले वर्षौँ त्यो सफा भइहाल्दैन। त्यसलाई बुझाउन मन यस्तै रहेछ भन्ने हुन थुप्रो समय लाग्छ, एउटा एउटा गल्ती पनि। फेरि थुप्रो वर्ष लागिदियो, निर्मल भइसकेको थियो, निर्मल बनाउन धेरै बेर लाग्छ, फोहोर हुन धेरै बेर लाग्दैन। र पापमा रुचि छ भने छोड्ने, भक्तले एक नम्बरमा सङ्गतहरू मिलाउने, आहार विहार मिलाउने, चोरी छिपी लुकी जागिर खानेहरूले भ्रष्टाचार नगर्ने, व्यापार गर्नेहरूले डुप्लिकेट सामान नदिने, धेर नाफा नखाने, दुखी नगर्ने। एकजना व्यापारी साथीले भन्थे, उनले चाहिँ धेर नाफा नखानु पर्यो भनेर एउटा के सिसा हुन्छ अरे, त्यो उसले 800 मा बेच्ने भए अरे। उसकोमा आउँदै सोध्दै 800 भनेपछि त्यो मान्छे फर्किँदै जान्छ अरे। अनि अर्को मान्छेले त्यही सिसा पर 3500 मा बेच्दो रहेछ, अनि भटाभट उसकामा किन्छन् अरे जनता नि। अनि 800 को त यो हुँदैन, यो पुरै डुप्लिकेट हो भन्ने मान्दो रहेछ भक्तले पनि जनताले पनि। उसले करुणा गरेर 800 मै दिएको, त्यति गर्दा पनि नाफा थियो, तर 3500 मा दिएकोलाई चाहिँ उसले पत्यायो, ए यो 3500 पऱ्यो ठिकै हो।
व्यापारीले भन्छ नि, कुनै पनि कुरो चाहियो भने कतिको दिउँ, कतिसम्मको दिउँ भन्छ। कस्तो भन्दैन उसले, पैसोबाट हिसाब गर्छ हो, कतिसम्मको निकालिदिउँ, 2000, 2500, 3000, चिजसँग मतलबै छैन। 5000को निकालौँ न भने 2000कै निकालेर यो 5को भन्दा भइगयो नि, भएन? किनभने उसले कुरो गराइ नै कहाँबाट गर्दैछ, कस्तो, कुन गुणयुक्त भनेको छैन, कति बराबरको भन्छ।
कति क्वान्टिटी चाहियो?
यसले पापमा लान्छ। बिचरा जनता त अब भ्रमित छ नि त, धेरै महँगो पर्दा राम्रो हुन्छ भन्ने उसले बुझ्छ, तर सबै महँगो कुरो राम्रो। 1 लाखको घडीले र 300को घडीले दिने समय एउटै हो, त्यति नै बेरमा पुगेला।
एउटै।
बरु 1 लाखको घडी बिग्रिन्छ छिटो, बनाउनु पर्यो भने 10,000 लाग्ला, होइन? 300को घडी 3 वर्ष मजाले चल्छ, कहिलेकाहीँ झुकिएर 5-6 वर्ष पनि चल्न सक्छ, हो। त भक्त प्रयोजन परक हुनुपर्छ। जब चिजबिजको वस्तुमा महात्म्य देख्न थालिन्छ नि, यो खतरा राम्रो खालको जुत्ता हो, राम्रो खालको घडी, राम्रो खालको लुगा, राम्रो खालको टोपी, पदार्थमा बुद्धि, भेद बुद्धि जब प्रवृत्त हुन्छ तब पापको भय रहन्छ। लुगा भनेको झत्तो हो, जे भए पनि लाए हुन्छ भन्ने पनि सबै सामान्य भयो। 1 लाख पर्ने सर्ट होस् कि 30 रुपियाँको सर्ट होस्, भक्तलाई सहज भयो अब, हो। जुत्ता भनेको खुट्टो छेक्नुपर्छ, छाना भनेको पानी नपर्ने हो, छाना चाहिँ यो मेटलको हुनुपर्छ र यो डिजाइन भित्तोमाथि हुनुपर्छ भन्न थाल्यो भने अब भगवान बिर्सिगयो नि, सजिलो भएन हो। पापप्रति रुचि गयो, अब कामना भयो, कामना भएपछि पैसा कमाउन जानु पर्यो, पैसा त्यसै कमिँदैन। एउटा मान्छे करोडपति हुनलाई हजारौँ मान्छेले भात खाएको हुनु हुँदैन, कैयौँ मान्छे गरिब हुँदा एउटा मान्छे धनी हुन्छ। किनभने पैसा बढेर अनि धनी भएको होइन, सबैतिरबाट पैसा। कतिजना मान्छेको व्यापार घाटा लाग्दा एउटा मान्छे सफल हुन्छ, सबै व्यापारी एकैचोटि सफल हुँदैनन्, हो। त्यहाँ अनेक तिगडम खेलहरू हुन्छन्, कतिको घरबारै सकिएको हुन्छ एउटा मान्छे अर्बपति बन्दा। त्यस कारणले गर्दा पापमा रुचि, पाप भनेको के रहेछ? कामना नै पाप रहेछ, चाहे त्यो जेसुकैको होस्, त्यसलाई छोडिदिने भक्तले भगवानबाट विमुख गर्छ, सिम्पल गर्ने, ठिक्क गर्ने। व्यापार, उद्योग धन्दा, जागिर, न्यायालय, शिक्षण जुनसुकै क्षेत्रमा भए पनि भक्ति अनुकूल कर्म गर्ने, नभए विमुख हुन्छ, हो। र संसार आश्रयमा अभिमान नगर्ने। संसारका आश्रयहरू हुन्छन्, धन, म यति धनी छु, मेरो घर यहाँ छ, परिवार, मेरो हाम्रो परिवार यस्तो हो, हाम्रो फलानु वंश, परिवारमा अभिमान हुन्छ, जातमा अभिमान हुन्छ, रूपमा अभिमान हुन्छ, हो। म यस्तो ह्यान्डसम, हाम्रो यस्तो हो, रूपमा अभिमान हुन्छ जीवलाई, सत्ता पद प्रतिष्ठामा अभिमान हुन्छ, सम्बन्धमा अभिमान हुन्छ। हाम्रा काका मन्त्री हो, हो, हाम्री फुपूकी छोरीले यसपालि उच्च न्यायालयमा नाम निकाल्यो, तिम्रो फुपूकी छोरी त साग बेच्दै थियो त। अर्कालाई पनि अभिमान गरिरहेको हुन्छ जीवले, उची भएको होइन, तर मामा, काका, फुपूकी छोरी, छिमेकीमा शुद्ध अभिमान गर्न जीवले बेर्लाउँदैन। त्यो फलानु छ नि, त्यो हाम्रो छिमेकी हो भनेर पनि कस्ता कस्ता अभिमान हुन सक्छ है। यो अभिमानको आश्रयहरू हुन्।
आश्रयको अर्थ अभिमान जहाँ गएर बस्छ त्यो अभिमानको आश्रय हो। अभिमानको आश्रय सम्बन्ध हुन सक्छ, अर्थ हुन सक्छ, बल हुन सक्छ, बुद्धि हुन सक्छ, विद्या हुन सक्छ। मैले यति वर्ष यति किताब पढेको छु, मैले यो यो किताब पढेको छु, यो यो कथा सुनेको छु, त्यसले के जानेको छ भन्दा पनि त दुःखै भयो, भगवानबाट विमुख भइगयो हो। त्यसले पनि मान्छेलाई बिगार्छ हो। अनि अर्को भगवानको सम्बन्धमा जानकारी नहुँदा 3 नम्बरमा महात्म्य जानिएन। भगवान भगवान भक्ति राधे राधे भन्यो, तर राधा को हो, कृष्ण को हो, हो त्यो महात्म्य के हो भन्यो भने अर्कोले अनि राधे भनेको चाहिँ यही हो भनेर एउटा भित्तो लगेर देखाइदिएला कसैले हो। महात्म्य ज्ञान नहुँदा, अन्धभक्त हुँदा पनि एक दिन त्यो बिग्रिन सक्छ। सही रूपमा भगवानलाई जान्नुपर्छ। भगवानलाई सही रूपमा जान्ने दुईटा उपाय छ कि भगवानलाई नै देख्नु पर्यो अनि म भगवान हुँ त हामीले एकअर्कालाई जान्दा के हुन्छ, देखिन्छ नि त, गफ गरिन्छ, हेरिन्छ, बोलिन्छ, ए यो यो रहेछ, कि प्रत्यक्ष दर्शन हो। भगवानलाई त प्रत्यक्ष देखिँदैन, कसरी देख्ने भन्दा ब्रह्मसूत्रमा सूत्र छ, शास्त्र योनित्वात्। भगवान शास्त्र योनि हो, शास्त्र स्वरूप भगवान हो र भगवानलाई जान्नका लागि शास्त्राध्ययन गर्नुपर्छ हो। गीता पढेपछि ए कृष्ण, भागवत पढेपछि ए कृष्ण यस्तो हुँदो रहेछ, वेद वेदान्तको अनुशीलन गरेपछि ए हामीले महापुरुषहरूलाई चिनेको कसरी हो, शास्त्रद्वारा हो नि। कि एउटा प्रत्यक्ष भेट्नु पर्यो के अब हामीले परस्पर हाम्रो सम्बन्धमा चाहिँ प्रत्यक्ष दर्शन नै प्रमाण हुन्छ। उसको बारेमा अब पत्रिका पढेर मैले, किनभने छापिएकै छैन, कसैले किताबै लेखेको छ, हामीलाई कसैले चिन्नु पर्यो भने भेट्नै पर्यो नि त हो। हामीलाई जान्नु पर्यो भने हाम्रो त कहीँ शास्त्र छ त, ऋषिसोपनिषद भनेर कुनै उपनिषद छ होइन, भेट्नु पर्यो। तर भगवान त भेटिनुहुन्न। भगवानमा सुदृढ हुनका लागि, ईश्वर सम्बन्धमा जानकारीका लागि शास्त्रानुशीलन गर्ने। ईश्वरको अनुशीलन भएन, कुरो बुझिएन भने ढाँटिदिन्छन् पण्डितहरू, आएर ढाँढुट पारेर अर्कै के गरिरहेकोलाई के गर्ने पनि बनाइदिन सक्छन्। त्यहाँ सचेत हुने। र 4 नम्बर सचेतमा हो, 4वटा भइसक्यो होइन, ए चारौँ बाँकी छ। मनको चञ्चलतालाई निराकरण गर्ने। मन चञ्चल छ, मनमा धेरै प्रश्नहरू उठिरहन्छन्। प्रश्न उठ्नु त ज्ञानको सम्बन्धमा राम्रो हो। प्रश्न पनि दुई प्रकारका हुन्छन्, एउटा जिज्ञासायुक्त प्रश्न, अर्को व्यर्थ प्रश्न। त्यतिकै मनमा कुतर्कहरू चलिरहने मन हुन्छ, मन चञ्चल छ, स्थिर भएन मन। अनि यहाँ सुन्दा सुन्दै सोच्दा सोच्दै कहाँ अति कल्पना गरेर कहाँ पुगेर के अर्कै सोध्छ। त्यसले पनि कहिल्यै स्थिरता र शान्तिलाई प्राप्त गर्दैन। के गर्ने त्यसको लागि? नारदजी भन्नुहुन्छ त्यसको लागि प्राणायाम गर्ने, प्राणायाम गर्ने, श्वासको अनुसन्धान गर्ने, मन एकाग्र हुन्छ अनि एकाग्र मनले कृष्ण भज्ने। ल योग गर्नु पर्यो मनको चञ्चलतालाई रोक्नका लागि, प्राणायाम आदिको अभ्यास गर्नु पर्यो र उपाय पनि बताइदिनु भयो। र यसरी बिग्रिन सक्ने अवस्थाहरूबाट केन्द्रमा आएर भगवानलाई बुझेर अनि दैन्य भाव, आफूलाई सेवक भाव, कृष्णको सखा, कृष्णको दास, कृष्णको सेवक, कृष्णको प्रेमी, कुनै प्रकारको भावबाट कुन आफूलाई मनपर्छ त्यो हिसाबले साधक अघि बढ्दै गयो भने अघि बढ्न सकिन्छ।
होइन हौ, भक्तिलाई नारदजीले साधन भन्नुभयो, यो भक्ति नै साध्य भन्नुभयो। अनि उपनिषदमा ज्ञान परम्परामा भक्तिलाई पनि साधन मानेको, ज्ञान चाहिँ मुख्य वस्तु हो। ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना मुक्ति छैन हो। ज्ञानमेव हि कैवल्यम, ज्ञानद्वारा नै कैवल्य हुन्छ इत्यादि भनाइहरू छन्। अनि श्री नारदजीको यो भनाइलाई अझै पनि पूर्ण रूपमा हामी मान्दैनौँ भन्ला कुनै ज्ञानीहरूले हो। अस्ति नै नारदजीले निश्चय दृढताको परिभाषा दिँदा पूर्व आचार्यहरूको मतलाई लिनुभयो हो। तत्पूजादिष्वनुराग इति पाराशर्य कथादिष्विति शाण्डिल्य भन्दै भन्दै उसले यसो भन्नुभयो, उसले यसो भन्नुभयो, उहाँको यस्तो भनाइ थियो, भनाइ ल्याएर त्यसमा विवेचन गरेर विचार गरेर अनि नारदजीले समाधान दिनुभयो। त्यस्तै यो भक्ति नै फाइनल हो, ज्ञान साधन हो भन्दा पनि मानिहाल्ने स्थिति छैन हो। त्यसकारणले भक्ति र ज्ञानको विषयमा एउटै हो भनेर स्वीकार गर्ने एकदम अङ्गुली गणनीय महात्माहरू छन्। शुकादि मुनि 12 परमहंसहरूले मान्दछन्। अन्यको दृष्टिमा भक्ति अर्कै हो, ज्ञान अर्कै हो, भौतिकवाद अर्कै हो, अध्यात्मवाद अर्कै हो। त्यसका लागि थोरै नारदजीले सूत्रहरू प्रस्तुत गर्नुहुन्छ। सूत्र सङ्ख्या 28, 29, 30 मा गएपछि यसको निर्णय हुन्छ। त्यसलाई हामी भक्तिमा अझै भक्ति साधन रूप।